छ। तपाईँ हामीले पसिना बगाउँछौँ देशका लागि भने देशमा विकास छिटै हुने हो होइन, बजेटले गरिहाल्छ।
नमस्कार दर्शकवृन्द, आज हामी धरानको यो पृथ्वी चोकमा छौँ र यहाँ चाहिँ आज हाम्रो विशेष गरी से नो टु ड्रग्सको हाम्रो मेयर साहबको अभियान भइरहेको छ र यहाँ अहिले हामी देख्न सक्छौँ मेयर हर्क साम्पाङ यहाँ देखिरहेका छौँ भने यहाँ चाहिँ हाम्रो लागु औषध दुर्व्यसनीको चाहिँ
सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनी, साथै पृथ्वी चोकवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको 119 हप्तामा प्रवेश गर्दै गर्दा तपाईँहरूको पृथ्वी चोकमा हामी नगर प्रमुखको नेतृत्वमा हामी लागु औषध दुर्व्यसनी विरुद्धको अभियान लिएर आइसके तपाईँहरू पनि यहाँ सहभागी भइदिन हार्दिक अनुरोध चाहन्छु।
दाइले वाचन गरिराख्नु भएको छ। अहिले चाहिँ हाम्रो मेयर साहब हामी यहाँ देख्न सक्छौँ।
र अब हाम्रो यो कार्यक्रम केही समयमा सुचारू हुनेछ। कोही साथीहरूको कोही सचेतनामूलक मार्गदर्शनमूलक कोही कविता छ भने मलाई यहाँ सम्पर्क गरिदिन म हार्दिक अनुरोध चाहन्छु। पछाडि बस्छ हाम्रो साथीहरू अगाडि आइदिनु न, यता अगाडि पछाडि जब जब पनि अगाडि आइदिनुहोस् तपाईँहरू। यता अलिक सेमी सर्कलमा बस्दिनु होला, अलिकति यता गएर बस्दिनु होला। सबै साथीहरूले मिलेर बस्दिनु होला हार्दिक गर्न चाहन्छु। यो प्ले कार्ड लिएर अगाडि बढिदिनु होला हार्दिक गर्न चाहन्छु। र फेरि पनि म सम्पूर्ण पृथ्वी चोकवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक गर्न चाहन्छु कि यो हाम्रो लागु औषध दुर्व्यसनी विरुद्धको अभियानमा सहभागीलाई हार्दिक गर्न चाहन्छु। साथै तपाईँहरूको चोकको स्थानीय कोही जनगुनासो र समस्या छ भने तपाईँहरू नगर प्रमुखलाई प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। कोही पनि तपाईँहरूको यो चोकको टोलको कोही पनि व्यक्तिगत समस्या होस् या त सामाजिक समस्या होस्, तपाईँहरू नगर प्रमुखलाई प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। तसर्थ तपाईँहरूको पनि यो उपस्थितिको लागि हार्दिक गर्न चाहन्छौँ।
उत्तरमा भेडेटार, दक्षिणमा हरियाली, धन्न जोगियो सर्दु खोला यसपालि। खोला त खोला हो, तर सुनखानी देख्नु छ त्यहाँ, वर्षौं दोहान गर्दा चुरे खतरामा छ यहाँ। खै त्यस्ता झारपातलाई किन बगाएन सर्दुको भेलले, अझै पनि अक्रान्त बनेको छ सर्दु बेइमानीको खेलले। धरानको 17 नम्बर भनेपछि फेमस बनेको छ, डोजर खाली बस्यो दोहन गर्न पाऊ बेइमानले भनेको छ। बेइमानले कहिले यो माली ढल्छ भनेर दिन गनेको छ, बिचरा सर्दुले पेलान सहेर चुप बसेको छ। कहिले राति कहिले बिहानै, कहिले राति कहिले बिहानै ट्र्याक्टर छिरेको छ, ऐया अत्था भन्दै चिच्याएर पनि सर्दुले सहेको छ। ढुङ्गा बालुवा निकाल्ने बहानामा सर्दुमा बलात्कार भएको छ, यताबाट चिथर्यौ कि उताबाट भन्दै बेइमान दिनहुँ सर्दु गएको छ। सर्दु सर्दु नै हो, सर्दु सर्दु नै हो, किनकि यसले धरानको सुरक्षा गरेको छ, अरूलाई बचाउन पटक पटक आफू मरेको छ। अस्मिता जोगाउन पसिना आँसु र रगतले भरेको छ, अस्मिता जोगाउन पसिना आँसु र रगतले भरेको छ, लाख करोड र अरबको सपना देख्नेले हारेको छ, लाख करोड र अरबको सपना देख्नेले हारेको छ। सर्दु सर्दु नै हो, यो बाँचिरहनु पर्छ, सर्दु सर्दु नै हो, यो बाँचिरहनु पर्छ, धरानलाई हेरेर यो सधैँ हाँसिरहनु पर्छ। बरु तटबन्धन गरौँ, बिरुवा रोपौँ र हरियाली बनाऊ, बरु तटबन्धन गरौँ, बिरुवा रोपौँ र हरियाली बनाऊ, श्रमदान गरौँ, सर्दुको जय होस् सबै मिलेर भनौँ, श्रमदान गरौँ, सर्दुको जय होस् भने सबै मिलेर भनौँ। धन्यवाद। यो अन्त्यमा चाहिँ यहाँहरू सम्पूर्णलाई प्रशान्त भाइले यो कविताको एउटा कलेक्सन बुक चाहिँ मेरो देश नेपाल भनेर निकाल्नु भएको छ। सम्पूर्णले एकचोटि यो किताब चाहिँ खरिद गरेर एकचोटि सम्पूर्णले उहाँलाई सहयोग गरेर चाहिँ गरिदिनु हुन चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। हुन्छ, हस् त, धन्यवाद।
कार्यक्रम सञ्चालक हाम्रा स्वतन्त्र नागरिक समाजका सदस्य प्रसादज्यूलाई र लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान कार्यक्रम 119औँ हाम्रो लागु पदार्थ दुर्व्यसन कार्यक्रममा।
पाल्नुभएका विषय वडाका हाम्रा अभियन्ताज्यूहरू र यस कार्यक्रमलाई संयोजन गरिरहनुहुने हाम्रा धरानका मेयर हर्का साम्पाङज्यू, साथै हामीलाई देश विदेशबाट हेरिरहनुहुने र यो हेराइरहनुहुने हाम्रा सम्पूर्ण मिडियाकर्मी साथीहरू, र अत्यन्तै खुसी लागेको छ। हामी 119औं हप्तासम्म पनि हामी निरन्तर लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रममा छौँ र यो कार्यक्रमको सार्थकता हामीले अहिले धेरै यसको रिजल्टहरू हामीले पोजिटिभ रिजल्टहरू पाइसकेका छौँ। र यो यति मात्रै होइन, लागु पदार्थ दुर्व्यसन कसरी हुन्छ, किन हुन्छ भनेर हामीले धेरैवटा सडक नाटकहरू पनि गरिसकेका छौँ, यो तपाईँहरूले थाहै पनि छ। र अब यसो भनिरहँदाखेरि केही कुरा म अलिकति भन्न पनि चाहन्छु, किनभने र लागु पदार्थ दुर्व्यसन विरुद्धको यो हाम्रो अभियान भइराख्दाखेरि चाहिँ विशेष गरेर हामी धरानमा मात्रै होइन, यो नेपालै अधिराज्यभरि अहिले धरानको भन्दा बेसी चाहिँ अन्यन्त्र ठाउँमा चाहिँ अहिले यो लागु पदार्थ दुर्व्यसन भएको मैले महसुस गरेको छु। र विशेष गरेर म यहाँ हाम्रा चाहिँ जनप्रतिनिधिज्यूहरू पनि मैले देखिरहेको छु, हाम्रा वडाका वडाध्यक्षज्यूहरू सबैजनालाई पनि म फेरि पनि स्वागत गर्न चाहन्छु। र के हुँदो रहेछ भन्दाखेरि यो लागु पदार्थ दुर्व्यसनको आज धेरैवटा मैले धेरै जस धेरै अनुभवहरूको कुराहरू मैले सुनाउँदै सेयर गर्दै आइरहेको सन्दर्भलाई नै मैले आज एउटा टेकेर फेरि पनि यो लागु पदार्थको दुर्व्यसनको यो डिलर भन्छ क्या, यो डिलर भनेको यो सप्लायर्स चाहिँ कसरी बन्छ भन्ने सन्दर्भमा चाहिँ धेरैजना सप्लायर्सहरू चाहिँ मैले जेलमा बस्दाखेरि पनि मैले भेटाएको थिएँ। अनि त्यो भेटिरहँदाखेरि चाहिँ त्यहाँको एउटा अनुभव मैले बताउँछु, उहाँहरू कसरी डिलर हुँदो रहेछ भन्ने सन्दर्भमा चाहिँ। अब मान्छेलाई के छ भन्दाखेरि अब हामीले कुलत होइन, कुलत भनेपछि सकेको नि, कुलत भनेको कु भनेको नराम्रो, लत भनेको बानी, नराम्रो बानी अर्थात् हामीलाई यो लागु पदार्थ दुर्व्यसनमा लागिसकेपछिको फेसमा के हुँदो रहेछ भने युवाहरूले युजर हुन्छ पहिला चाहिँ, अनि युजर हुँदै गइसकेपछि चाहिँ बिस्तारै अब उहाँहरूलाई धेरैभन्दा धेरै आर्थिक कुराहरूले चाहिँ अब सताउने भएकोले गर्दाखेरि चाहिँ आर्थिक पैसा धेरै चाहिने भएकोले गर्दाखेरि छिट्टो पैसा कमाउनु पर्ने भएकोले गर्दा अनेकौँ गर्छ। त्यसमध्येमा सबैभन्दा सजिलो चाहिँ के देखेँ मैले भन्दाखेरि चाहिँ उहाँहरूले प्राय भनेको अनुसार चाहिँ सबैभन्दा सजिलो दिमाग लाउने, एकदम राम्रो राम्रो दिमाग भएको मान्छेले के के अस्ति भनिहालेँ, ब्याङ्क ह्याक गर्नेदेखि लिएर दुनियाँ दिवाना काम गरिहाल्छ उनीहरूले, किनभने उनीहरू 72 घन्टासम्म पनि त्यो लागु पदार्थ खाँदै निरन्तर त्यो हिट गरिरहने, तपाईँको चाहिँ ह्याकिङ गरिरहने भनेपछि त तपाईँको चान्चुने कुरो होइन, तर त्यसको लागि त अलिक दिमाग चाहियो। अब नर्मल मान्छेले के गर्दो रहेछ भन्दाखेरि यहाँ अब हाम्रो नेपाल त खुल्ला सिमाना छ, सबैभन्दा ठुलो हाम्रो नेपाललाई अहिले साँच्चै नै भन्यो भने यो लागु पदार्थ दुर्व्यसनमा यदि हामीलाई साह्रो भएको छ अर्थात् कष्ट भएको छ, हामीलाई दुःख दिएको छ भने त्यो हो खुल्ला सिमाना पारी। अब खुल्ला सिमाना पारी हाम्रो नेपाल वारी आएर तपाईँको चाहिँ नि मादक पदार्थ सेवन गर्नु फ्री छ, तपाईँहरूलाई हामीलाई थाहै छ मादक पदार्थ भनेको तपाईँको चाहिँ जाँड हँसी खाने फ्री पाइहाल्यो। अब पारीपट्टि गयो भने फेरि लागु पदार्थ फ्रीमा पाइने रहेछ, अनि त्यहाँ जाने, त्यहाँ गएपछि खाने, अनि तपाईँको खाइसकेपछि अब केही अलिकति बोकेर आउने, यता इन्जारतिर अचम्म अचम्म लागेको लागु पदार्थ बोक्ने मान्छेहरूको कुरा सुनेको, यस्तो यो कलरको यता चेपमा, यो यता यो के अरे यो के अरे यो बोर्डर साइडमा होइन, इन्जारमा, यहाँ तलको यो यतापट्टि खुट्टाको त्यो जुत्ताको सुल च्यातिवरी फेरि सुल टालिवरी भनेपछि लागु पदार्थ त्यहाँबाट कमसेकम पनि होइन 2-4 ग्राम 5-7 ग्राम छिराउनु पायो भने त उसलाई त 4-5 हजार पैसा त कमिहाल्यो पैसा पनि, र आफ्नो फेरि तपाईँको चाहिँ नसा पनि आफ्नो यो पनि मार्न पाइयो। त्यही कारणले गर्दाखेरि अधिकांश मान्छेहरू चाहिँ पारी जाने अनि खाने, अनि तपाईँको गाडी वरतिर राख्ने, अनि पारी गएर खाएर आउने, अनि त्यहाँबाट फेरि यसो अलिअलि भयो भने बोकेर पनि ल्याउने, अनि त्यही ल्याएर चाहिँ यहाँ अरूलाई दिएर फेरि उसको त्यो डेली डोज पुरा गर्ने खालको प्रविधि देखिएको छ। र त्यस कारणले गर्दाखेरि यो बोर्डर साइडमा चाहिँ एकदमै ठुलो एउटा चाहिँ नीतिगतै रूपमा चाहिँ एउटा ल्याएर चाहिँ नेपालमा चाहिँ त्यो जुन प्रकारको लागु पदार्थहरूको चाहिँ ओसार पसार गरिन्छ त्यसलाई चाहिँ रोक्न आवश्यक देखेँ। र यहाँबाट अधिकांश मान्छेहरू दिनै पछि दिनै पछि दिनै पछि कुनै दिन नगएको कुनै दिन हुँदैन क्या मान्छेहरू त्यो पैसा हुने। अब 1500 2000मा लगभग उनीहरूलाई पुगिहाल्दो रहेछ। त्यो भएपछि उनीहरू बाहिर त्यहाँ गएर खाने के, अब यहाँ त 5000 परिहाल्छ, यहाँ त कमसेकम 5000 6000 पर्नु भएपछि त उसले त 1500 2000 भने त पारी गएर त खान पाए। त्यही भएर चाहिँ के गर्दो रहेछ भन्दाखेरि उनीहरू अधिकांश मान्छेहरू पारी जाने काम हुँदो रहेछ। अनि त्यसो हुँदाखेरि चाहिँ अब लागु पदार्थ दुर्व्यसनलाई हामीले निर्मूलीकरण गर्नका लागि चाहिँ राष्ट्रिय स्तरबाट पनि अलिकति एउटा भूमिका खेल्नुपर्ने मैले त्यो देखेको छु र त्यस्तो कुरामा पनि राज्यको ध्यान आकर्षण होस् भन्ने मैले एउटा सानो यो भनाइ पनि राखेँ। र अब अरू कुराहरू धेरै कुराहरू अझ धेरै कुराहरू भन्नै छ, मैले भन्छु भनेर भनिराखेको छु। यो एउटा मैले आज भने, अरू कुराहरू थुप्रै कुराहरू छ, त्यो कुराहरूलाई म फेरि पनि भन्ने बाचा गर्दै अहिलेलाई म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय धरान।
हामी 119 हप्ताको सङ्घारमा छौँ। यो अभियान हामी प्रत्येक शुक्रबार सुदरबार भनेर हामीले धरानको प्रत्येक चोकहरूमा मेयर हर्क साम्पाङ श्रम पिताको नेतृत्वमा यो कार्यक्रम हामीले चलाइरहेका छौँ। तसर्थ आजको यो कार्यक्रम हाम्रो पृथ्वी चोकमा भइरहेको छ। तसर्थ यहाँका स्थानीयवासी दाहिने बायाँबाट तपाईँले हामीलाई हेरिरहनु भएको छ। तपाईँहरू पनि यो कार्यक्रममा सामेल हुनका लागि हामी सम्पूर्ण टिम तपाईँलाई हार्दिक अनुरोध गर्दछौँ। साथै तपाईँहरूकै स्थानीय कोही त्यस्तो जनगुनासो छ भने पनि नगर प्रमुखसँग तपाईँहरूले प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। र अब ढिला नगरिकन आज हाम्रा जनप्रतिनिधिज्यूहरूको पनि गरिमामय उपस्थिति छ। तसर्थ यो हाम्रो लागु औषध दुर्व्यसनी विरुद्धको केही सचेतनामूलक शब्दहरू राखिदिनका लागि हाम्रा धरान नगरपालिकाका वडा नम्बर 1 का जनप्रतिनिधि, 1 नम्बर वडाका वडाध्यक्ष यज्ञमणि आचार्यज्यूलाई म यहाँ निम्ताउन चाहन्छु। उहाँलाई सबले तालीले स्वागत गरौँ।
लागु औषध सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्नुभएको हुन्छ, यसको लागि मुरी मुरी धन्यवाद। यस कार्यक्रममा प्रमुख हाम्रो नगर प्रमुख साथै सम्पूर्ण लागु औषध सम्बन्धी जनचेतना जगाउनु हुने सम्पूर्ण महानुभावहरू र पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू सम्पूर्णलाई म 1 नम्बर वडा कार्यालयको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
भएछ त फेरि।
धन्यवाद। र जुन लागु औषध भन्ने चाहिँ यो आज हाम्रो नेपालमा ठुलो रोगै लागिरहेको छ, क्यान्सरभन्दा पनि ठुलो रोग। 1 नम्बर वार्डको कुरा गर्छु, यहाँ पनि लागु औषधले यसलाई छोएको छैन भन्न सकिँदैन, पुरा छोएको छ। यहाँ कस्तो छ भने प्राय एकान्त ठाउँमा बसेर खाने ओर्ने गरिरहेका छन् यो प्राय खरेको डिलहरूमा। र यहाँ चाहिँ प्राय अब प्रमाण त छैन, तर पनि कतिजना यहाँ बस्ने, खाने ओर्ने बेच्ने ओर्ने गर्दैछन् भन्ने सुनिन्छ, तर प्रमाण बेगर हामीले केही बोल्नै हुँदैन। र यो लागु औषध चाहिँ हामीले मेयर साहबले जुन कार्यक्रम हरेक शुक्रबार गर्नुहुन्छ र जनचेतना गर्नुभएको हुन्छ, यसको लागि मेयर साहबलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यहाँहरूले जुन जनचेतना जगाएर, अब जनचेतना त जगाउनु, यसको निर्मूल गर्नलाई के के गर्नुपर्छ भनेर पनि सोध्ने बेला आइरहेको छ। यहाँ जनचेतना त हुन्छ, तर निर्मूल गर्ने को को छन्, डिलरहरू को को छन्, के छन् भनेर पनि यो हामीले चाहिँ जरैबाट उखाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ के अरे खास चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ गोप्य तरिकाले यहाँ को कोले के के गर्छ, जस्तो डिलरहरू को को छन्, को कसले युज गर्छन्, तिनीहरूलाई सोधेर डिलरहरूलाई समातेर हुन्छ, के सम्झाएर हुन्छ, के को को खान्छन् सम्झाएर हुन्छ कि के अरे हुन्छ, हामीले निर्मूल गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र म आज अब लागु पदार्थको त यो कुरो हो। आज जुन मेयर साहब यत्रो धेरै अगाडिदेखि मेयर साहबको कोठामा गएर एकचोटि हाम्रो वडाको के अरे हाम्रो वडामा धेरै के अरे समस्याहरू छ, यो समस्याहरू हेरिदिन आइदिनुहोस् आइदिनुहोस् भनेको थिएँ, आउँछु आउँछु भन्नुहुन्थ्यो। तर आज यो लागु पदार्थको जनचेतनाको कार्यक्रमको अवसर पारेर आउनु हुन्छ। र मैले हुन त थाहा पाएको थिइनँ, तर कता कता मैले थाहा पाएर चाहिँ मेयर साहब आएको हुनाले मैले उहाँलाई समस्याहरू देखाउनलाई पनि म थाहा नभए तापनि एक दुईजना हाम्रो वडा सदस्यज्यूले थाहा पाउनुहुन्छ मेयर साहब आउँदै हुन्छ भनेर। अनि यहाँ समस्याहरू समस्याले घटेको छ। 1 नम्बर वडाहरू थुप्रो समस्या छ, हिजो अस्ति भर्खर बाढीले गर्दाखेरि यो पनि बाढीमा थुप्रो खरे, साथै यो पुरानो बजार नयाँ बजारहरू पनि बाटो भन परिरहेको छ। अहिले मेयर साहबलाई म सबै देखाउँछु। आज चाहिँ मौका मिलेको छ र यो पार्कको विषयमा पनि मैले भनेको थिएँ, पार्क पनि अहिले मेयर साहबलाई देखाउँछु। यो बाटो शिखर टोलदेखि माथि 13 नम्बर वार्डसम्मको बाटो जुन अहिले दुर्गति स्थितिमा छ, हिँड्नै हुँदैन। हुन त तपाईँहरूले पनि हेरिराख्नुको होला, बाटोको समस्या, तारको समस्या त्यस्तै छ। यहाँ हेरिहाल्नुभयो, यस्तो सबै बजारभरि तारै तार छ र समस्यै समस्याले घेरिएको छ 1 नम्बर वार्ड। अब यहाँ कतिजनाले भन्नुहुन्छ होला 1 नम्बर वार्ड बजार एरिया हो, ए सुलभै छ, तर सुलभ छैन। हिजो अस्ति भर्खर अहिले पनि पानी पर्दाखेरि खरे छेउको मानिसहरू त्राई त्राई हुन्छन्, रातभरि सुत्दैन। अस्ति हामीले यो लक्ष्मी चोकदेखि तल यो खरेसम्मको हामीले इस्टिमेट गर्दै हिँड्यौँ है, लगभग 2 करोड 83 हजार जस्तो को इस्टिमेट आएको छ। अब यो कहाँबाट बनाउने, जन धनको क्षति हुन्छ भने अब उहाँहरूले त हामीलाई वडालाई समात्नुहुन्छ। अब हामीले समात्ने को भन्दाखेरि हाम्रो नगरपालिका हो, नगर प्रमुखलाई हो। भोलि केही भयो भने हामीलाई नै समात्नुहुन्छ यहाँ वडाबाट। र यो यहाँ यो कुरा पनि म अवगत गराउँछु मेयर साहेबलाई। र बाटो सम्बन्धी पनि अहिले मेयर साहेबसँग वडा समिति पनि म देखाउँछु र पार्कको विषय पार्क पनि देखाउँछु। र जुन यो लागु औषध सम्बन्धी जनचेतना जगाउन हुन्छ, त्यसको लागि म 1 नम्बर वडा कार्यालयको तर्फबाट मुरी मुरी धन्यवाद। यस्तै राम्रो कामको लागि हामी पनि साथ सहयोग गर्छौँ भन्दै मेरो सानो मन्तव्य यही अन्त गर्दछु। 1 नम्बर वडा कार्यालयको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
बिहिबार सफाबार र मङ्गलबार हर्क साम्पाङज्यू नगरपिता या त उहाँलाई हामीले श्रमपिता भनेर पनि हामीले संसारभरि चिन्दछौँ। र आजको यो हाम्रो कार्यक्रमलाई सम्बोधन तथा समापन गरिदिनका लागि म आदरणीय मेयरज्यूलाई म हार्दिक अनुरोध चाहन्छु। आदरणीय मेयरज्यू।
119 हप्ता भएछ यसरी वडामा, चोक चोकमा, टोल टोलमा, सडक गल्लीहरूमा लागु औषध दुर्व्यसन नगरौँ नगराउँ, लागु औषध बेचबिखन नगरौँ नगराउँ। लागु औषधकै कारणले विभिन्न खालका आपराधिक गतिविधिहरू घटिरहेका छन्। त्यसले गर्दाखेरि प्रहरीको मात्रै काम होइन, लागु औषध दुर्व्यसन विरुद्ध सचेतना फैलाउने हामी सबैको जिम्मेवारी हो भन्ने बुझाइका साथ हिँडेको 119 हप्ता भयो आज। यहाँ पहिला पनि एक दुईचोटि हामी आइपुगेका थियौँ र फेरि पनि घुम्दै यहाँ आइपुगेका छौँ। उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी माझ वडाका वडाध्यक्ष र वडा सदस्यज्यूहरूको उपस्थिति छ, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। हामी नियमित अभियन्ताहरू त छँदै नै छौँ, पत्रकार साथीहरू पनि हुनुहुन्छ, सुरक्षाकर्मी सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। हामी सबै मिलेर यो धरानलाई राम्रो बनाउने हो है। यो धरान एकजना मात्रै मान्छे बस्ने ठाउँ होइन, थोरै मान्छेहरू मात्रै बस्ने ठाउँ होइन। हामी यहाँ धेरैजना छौँ। एकछिन नबजाउँ, एकछिन नबजाउँ, भयो, एकछिन नबजाउँ है। त्यसो भएको कारणले हामी सबैजना यहाँ बस्छौँ। हामी सबै मिलेर यो धरानलाई सफा सुग्घर राख्ने है देखि लिएर विकृति मुक्त, सामाजिक विसङ्गति मुक्त हामीले चाहिँ सहर बनाउने जिम्मा हामी सबैले लिनु जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि त्यही एउटा नागरिकको भूमिकालाई उजागर गर्नका लागि, एउटा व्यक्तिले जिम्मेवार व्यक्तिको रूपमा स्थापित गर्नका लागि हामी यसरी सचेतना फैलाउँदै फैलाउँदै हिँडिरहेको अवस्था छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु जसले सुरुवाती दिनदेखि यो कार्यक्रममा सहभागिता जनाउँदै आइराख्नु भएको छ। धरानमा विभिन्न खालका घटनाहरू घट्छन्, दुर्घटनादेखि लिएर आपराधिक गतिविधि है, कहिलेकाहीँ चाहिँ नि अब नराम्रो खालको है, अस्ति भर्खरै पनि यहाँ तलतिर धरान 3 मा एउटा घटना घट्यो।
यी सम्पूर्ण घटनाहरूको पछाडि हेर्ने हो भने मादक पदार्थको कारण छ त्यहाँ। कि त रक्सी खाएको छ, कि त गाँजा गोटी खाएको छ, कि त केही न केही मादक पदार्थ उसले सेवन गरेको छ, जसको उन्मादमा आएर, जसको नसामा आएर, होस गुमाएर, होइन, विवेक गुमाएर उसले अपराध गरेको छ। त्यसो भएको कारणले गर्दाखेरि होइन, यस्ता आपराधिक गतिविधिहरूलाई निस्तेज बनाउनका लागि, मत्थर गर्नका लागि हाम्रो यो चाहिँ नि रोकथाममुखी, उपायमुखी, prevention is better than cure भने जस्तो उपचार गर्नुभन्दा रोकथाम गर्नु निको भन्ने एउटा चाहिँ मनसायका साथ भइरहेको कार्यक्रम हो। यहाँ हामी विभिन्न खालका सन्देशमूलक पर्चाहरू बोकेर उभिन्छौँ। यति उभिनुले मात्रै पनि केही न केही भइराखेको हुन्छ है। निष्पट अँध्यारोमा एउटा सानो भए पनि उज्यालो बलेको जस्तो एउटा सङ्केत, एउटा सन्देश त्यहाँबाट गइरहेको हुन्छ। हामी हाम्रो युवा पिँढीलाई बचाउन चाहन्छौँ, हाम्रो नानीहरूलाई बचाउन चाहन्छौँ है। हाम्रो कमिङ जेनेरेसन, नयाँ पुस्ता जुन छ त्यसलाई चाहिँ लागु औषध दुर्व्यसनबाट बचाउन चाहन्छौँ। साथै कोही मान्छे लागु औषध दुर्व्यसनमा चिप्लेर फसेको छ भने उसलाई त्यहाँबाट उद्धार गर्नका लागि पनि रचनात्मक साथै उपचारात्मक भूमिका हामी खेल्छौँ। कोही मान्छे लागु औषध दुर्व्यसनी छ र सुध्रन चाहन्छ भने म कहाँ आउँदा हुन्छ, म केही सहयोग गर्न सक्छु होइन। उसलाई चाहिँ नि पुनर्स्थापना केन्द्रमा लगेर भर्ना गराउनेदेखि लिएर उसलाई उपचार खर्चहरू केही, अब सबै त गर्न सक्दैन सरकारले होइन, सरकारको हालत पत्ला छ, तपाईँलाई थाहा छँदैछ। त्यही पनि त्यो खालको सहयोगी एउटा चाहिँ नि नीति हामीले तर्जुमा गरेका छौँ, त्यो अनुसार हामी सहयोग गर्न सक्छौँ। म धरान एकमा पनि यो समस्या छैन भन्दिनँ, तर अरू वडाहरूभन्दा अलिक थोरै छ कि जस्तो मलाई लाग्छ। र यहाँ पनि हामी आज आउनु किन पर्यो त भन्दाखेरि सबै वडातिर हामी घुमिरहन्छौँ, त्यस भएको कारणले हामी यहाँ उपस्थित भएका छौँ। मिडिया मार्फत संसारभरिबाट हामीलाई हेर्नुहुने, सुन्नुहुने र बुझ्नुहुनेहरूलाई हार्दिक अनुरोध छ, नसामा छैन जीवन है, नसामा छैन जीवन। मातेर हिँडेर सुख हुन्छ, रमाइलो हुन्छ भने त्यो एउटा भ्रम मात्रै हो। भ्रमको पछि होइन, अब हामी त श्रमको पछि लाग्नुपर्छ भनेर हामीले श्रमको अभियान पनि चलाइरहेको छौँ। आज हाम्रो सुधार बार हो, भोलि श्रम बार, भोलि धुस्रेर फुस्रै काम गर्ने दिन है। अलिक धेरै भात खाएर सुत्नु आज, भोलि दिनभरि नै ढुङ्गा बोक्नुपर्छ, दिनभरि नै ढुङ्गा बोक्नुपर्छ। चान्चुनेले हुँदैन, चान्चुनेले हुँदैन है। देशको विकास हामी तपाईँ हाम्रो हातमा छ, तपाईँ हाम्रो पाखुरामा छ। तपाईँ हामीले पसिना बगाउँछौँ देशका लागि भने देशमा विकास छिटै हुने हो होइन। बजेटले गरिहाल्छ, ठेक्काले गरिहाल्छ, ठेकदारले गरिहाल्छ भने गर्दैन। ठेकदारले के को गर्छ? यही मासतिरको एउटा उदाहरण हामीले हेर्दा हुन्छ। कति भइसक्यो त्यो पनि अहिले भर्खर भन्दै होला, भन्दै हुनुहुन्छ होला हाम्रो अध्यक्षज्यूले, मलाई थाहा छ, ठेकदारलाई कराइरहेको छ। यो पार्क बनाउँदा पनि कति ढिला सुस्ती भयो है, बल्ल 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 बनेको, हस्तान्तरण भएको छैन, भएको छ त छैन है। त्यसले गर्दाखेरि श्रमदानबाट हामीले धेरै कुराहरू गर्न सक्छौँ छिटो छरितो तरिकाले होइन। 5 जना मान्छेले काम गर्नु र 5000 जना मान्छेले काम गर्नुमा कुन चाहिँ धेरै हुन्छ? 5000 जना मान्छेले काम गर्नु धेरै। त्यसले गर्दाखेरि त्यो खालको एउटा सबै मिलेर गर्ने विकासको कामलाई श्रमदान भन्छौँ। त्यो श्रमदान गर्ने दिन हो भोलि। भोलि पनि यहाँहरूको उपस्थिति हुनु जरुरी छ श्रम संस्कृति पार्कमा। त्यहाँ हाम्रो खानेपानी ट्याङ्कीदेखि लिएर बगैँचाहरूदेखि लिएर विभिन्न खालका चाहिँ उद्यानहरू छन्, ती उद्यानहरू हामी बचाउँछौँ। त्यो हाम्रो इन्कम सोर्स पनि हो नगरपालिकाको। यो म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई सकारात्मक सोच विचारका साथ बाँच्नका लागि म प्रेरणा दिन चाहन्छु, सल्लाह सुझाव दिन चाहन्छु, आह्वान गर्न चाहन्छु। मान्छे कस्तो बन्ने हो हामी भन्ने कुरा चाहिँ हाम्रो सोच विचार कस्तो हुन्छ भन्नेबाट सुरु हुन्छ। हामी के सोच्छौँ यहाँ होइन, what we think inside our head है determines what kind of life we live. हामी के सोच्छौँ त, हाम्रो सोच विचार के छ त्यो अनुसारको हाम्रो जीवन बन्छ। हाम्रो सोचाइ अनुसारको हाम्रो बोली निस्किन्छ, हाम्रो बोली अनुसारको व्यवहार हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सोचाइमा सकारात्मकता हामीले ल्याउनु जरुरी छ। सोचाइमा निराशापन, उदासी आयो भने होइन हामीले चाहिँ राम्रो जीवन जिउन सक्दैनौँ। दुःख छ, संसारमा दुःख छ, जहाँ पनि दुःख छ। दुःखको प्रकृति र प्रकार मात्रै फरक हो, दुःखको मात्रा फरक हो कहीँ कतै अलि धेरै दुःख छ होला, कहीँ कतै अलि थोरै दुःख छ, तर दुःख जहाँ पनि छ, समस्या जहाँ पनि छ। तर त्यसो भन्दैमा दुःख र समस्यालाई हामीले अनदेखा गरेर फेरि जथाभावी लापरवाही गरेर आराम गरेर बाँच्नुपर्छ भन्ने होइन। हामी दुःख गर्छौँ, सङ्घर्ष गर्छौँ, पसिना बगाउँछौँ र यो देशलाई बनाउँछौँ भन्ने के अरे प्रेरणात्मक सोच र त्यो सचेतनामूलक सोच हामी बिचमा हुनु जरुरी छ र हामीसँग त्यो प्रशस्त मात्रामा छ पनि। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धेरै बोलिरहँ भने चाहिँ नि समय मात्रै घर्किन्छ। दिदीबहिनीहरूलाई, छोरीचेलीहरूलाई तिजको हार्दिक शुभकामना दिन चाहन्छु। आज अत्यन्तै रमाइलो देखिरहेको छु, चोक चोकमा नाचगाना भइराखेको छ होइन, चाहिँ नि रातो साडीमा छमछमी नाचिराख्नु भएको छ दिदीबहिनी दाजु के अरे हरू, साथसाथै दिदीबहिनीहरू सँगसँगै दाजुभाइहरू पनि रमाइराख्नु भएको छ होइन। दिदीबहिनीहरू सँगसँगै दाजुभाइहरू पनि नाच्दाखेरि खासै गल्ती हुँदैन होला। दाजुभाइहरूलाई पनि तिजको हार्दिक शुभकामना छ त्यो अर्थमा है। यहाँहरू सम्पूर्णको जीवन अत्यन्तै राम्रो होस् भन्ने कामनाका साथ लागु औषध दुर्व्यसनदेखि हामी अत्यन्तै टाढा रहन सक्नेछौँ भन्ने एउटा चाहिँ नि सङ्कल्प, त्यो प्रतिबद्धताका साथ, त्यो आग्रह र अनुरोधका साथ आजको यो हाम्रो चाहिँ नि छोटो लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक कार्यक्रम यही समापन भएको जानकारी म गराउन चाहन्छु। धन्यवाद छ, नमस्कार सबैलाई। हामी यो साइडमा उभिन्छौँ, गोलो टाइपको छ होइन।